नेपालको नम्बर 1 गायन reality show The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट थप 4 जना प्रतियोगीहरू नकआउट राउन्डका लागि छानिएका छन्। कडा प्रतिस्पर्धाका बीच उनीहरू उत्कृष्ट 36 अर्थात् नकआउट राउन्डका लागि छानिएका हुन्। 4 जना प्रतियोगीहरू नकआउटका लागि छानिएसँगै अर्का 4 जना प्रतियोगीहरू सोबाट बाहिरिएका छन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका थप 4 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 3 को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Jenis Rai. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 10औं प्रतियोगी हुन् जेनिस राई। उनले ब्याटल राउन्डमा टिम दीपकै अरमान लामासँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले आँसुको अर्थ बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोच दीपले उनीहरूमध्ये जेनिसलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै अरमान सोबाट बाहिरिएका छन्। Jenis The Voice of Nepal season 3 को ब्लाइन्ड अडिसनमा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 13औं प्रतियोगी हुन्। उनी कोच दीपको टिममा छन्। 23 वर्षीय जेनिस धरानका हुन्। धनकुटामा जन्मिए तापनि उनी सानैदेखि धरानमै बस्दै आएका छन्। जेनिस 7 वर्षको छँदा नै उनको आमा बुवा छुट्टिएपछि उनलाई हजुरबुवा र हजुरआमाले नै हुर्काएका थिए। सङ्गीतलाई जीवनको अभिन्न अङ्गका रूपमा छान्ने उनी सङ्गीतकै कारण आफू परिचित भएको बताउँछन्। Sonam Gyalso Sherpa. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएका 11औं प्रतियोगी हुन् सोनाम ग्याल्सो शेर्पा। उनले ब्याटल राउन्डमा टिम राजुकै अभिषेक खड्कीसँग प्रतिस्पर्धा गरेका थिए। उनीहरूले कोमल त्यो तिम्रो बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये सोनामलाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै अभिषेक सोबाट बाहिरिएका छन्। सोनाम कोच राजुको टिममा छन्। 24 वर्षीय सोनाम बौद्ध काठमाडौँका हुन्। सङ्गीत क्षेत्रमै लागेका दाजुहरूको पदचाप पछ्याउँदै उनी सङ्गीत क्षेत्रमै अगाडि बढेका छन्। मनको कुरा व्यक्त गर्ने माध्यमका रूपमा सङ्गीतलाई व्याख्या गर्ने सोनामले प्रेममा परेपछि सङ्गीतलाई कम समय दिएका थिए। तर समयसँगै उनीहरू अध्ययनका क्रममा एकअर्काबाट भौगोलिक रूपमा टाढा भए। त्यस पश्चात उनी फेरि सङ्गीतमै फर्किए। भौगोलिक दूरीले जन्माएको पीडालाई उनले गीतका रूपमा उतारेका छन्। उनी गीत लेखनमा पनि अग्रसर छन्। Melina Mainali. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 12औं प्रतियोगी हुन् मेलिना मैनाली। उनले ब्याटल राउन्डमा टिम प्रमोदकै प्रभु विक्रम थापासँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले म तिमीलाई माया गर्छु बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये मेलिनालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै प्रभु विक्रम सोबाट बाहिरिएका छन्। मेलिना कोच प्रमोदको टिममा छिन्। सानैदेखि गायन क्षेत्रमा चम्किएकी मेलिना झापा निवासी हुन्। उनी 19 वर्षकी छिन्। उनले सानैदेखि विभिन्न गायन प्रतियोगिताहरूमा सहभागी भएर थुप्रै प्रशंसा कमाएकी छिन्। परिवारबाटै गायन क्षेत्रमा लाग्ने हौसला पाएकी मेलिनाले गायन क्षेत्रमै लागिरहने अठोट पनि गरेकी छिन्। Shreya Nepal. The Voice of Nepal season 3 को ब्याटल राउन्डबाट नकआउट राउन्डका लागि छानिएकी 13औं प्रतियोगी हुन् श्रेया नेपाल। उनले ब्याटल राउन्डमा टिम तृष्णाकै सन्तोष कुमार बानियासँग प्रतिस्पर्धा गरेकी थिइन्। उनीहरूले कान्छी हे कान्छी बोलको गीतमा कडा प्रतिस्पर्धा गरेका थिए। कोचले उनीहरूमध्ये श्रेयालाई नकआउट राउन्डका लागि छनौट गरेका थिए। उनी नकआउटका लागि छानिएसँगै सन्तोष सोबाट बाहिरिएका छन्। श्रेया सिजन 3 मा चारैजना कोचहरूलाई आफूतर्फ फर्काउन सफल 10औं प्रतियोगी हुन्। उनी कोच तृष्णाको टिममा छिन्। बाराको सिमरा निवासी श्रेया 21 वर्षकी छिन्। सानैदेखि सङ्गीतमा रुचि भएका श्रेयाका केही ओरिजिनल तथा कभर गीतहरू पनि सार्वजनिक भइसकेको छ। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर जित हासिल गरेकी उनले सङ्गीतमा नै करियर बनाउने सोच बनाएकी छिन्। सानोमा विद्यालयमा गीत गाउने क्रममा विद्यालयकी शिक्षिकाले उनलाई गीत नगाउनु भन्ने सुझाव दिएकी थिइन्, तर त्यसको विपरीत उनी सङ्गीतमा लागिरहेकी छिन्। त्यसपछि सङ्गीतमा थप मेहनत गरेकी उनी विभिन्न कार्यक्रमहरूमा पनि सहभागी भइरहन्छन्। यसअघि पनि उनी गायन रियालिटी सो नेपाल स्टारको उत्कृष्ट 18सम्म पुगेकी थिइन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये The Voice of Nepal season 3 को विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।